हजुर नमस्कार। आज मैले संस्था दर्ता गर्दाखेरि आवश्यक विधान कसरी निर्माण गर्ने, के के आवश्यक हुन्छ र यसको नमुना कस्तो हुन्छ भनेर केही जानकारी यहाँ दिने प्रयास गरेको छु। सबैभन्दा पहिला त यहाँनिर मैले चितवन जिल्लाको एउटा जिल्ला प्रशासन कार्यालयलाई संस्था दर्ताको लागि लेखेको निवेदनको नमुना यहाँ प्राप्त गरेको छु। अब माथि मिति छ है, श्रीमान जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय चितवन। तपाईँले आफ्नो कुन जिल्ला हो, जिल्लाको नाम लेख्न सक्नुहुन्छ। विषय संस्था दर्ता सम्बन्धमा महोदय, हामीले डट डट नामको तपाईँको संस्थाको नाम यहाँ लेख्ने, सामाजिक सम्बन्धी संस्था दर्ता गरी कुन संस्था हो त, अब तपाईँले सामाजिक सम्बन्धी हो कि होइन, के सम्बन्धी संस्था हो, जिल्ला प्रशासनमा दर्ता हुने खालको त त्यस्तै सामुदायिक संस्थाहरू, क्लबहरू नै हुन्छन् है, अथवा गाउँपालिकामा नै दर्ता गर्नुपर्ने खालको भए पनि हामीले यो नामको अब कृषि संस्था भन्छ भन्ने हो कि होइन, सहकारी संस्था भन्ने के हो त गरेर प्रमुख प्रशासकीय अधिकृतलाई सम्बोधन गरेर लेख्न सकिन्छ। दर्ता गरी सञ्चालन गर्न चाहेकोले संस्था दर्ता ऐन 2034। अब यो जिल्ला प्रशासन कार्यालयमा पेश गर्नको लागि चाहिँ संस्था दर्ता ऐन 2034 भन्ने हुन्छ भने तपाईँले स्थानीय तहमा कुनै संस्था दर्ता गर्न चाहनुहुन्छ जुन स्थानीय तहले नै गर्ने हो भने चाहिँ फेरि फलानु गाउँपालिकाको फलानु नगरपालिकाको संस्था दर्ता ऐन 2078 हुन्छ कि 2075 हुन्छ कि कहिले बनाएको छ त्यो हेरेर एकपटक बुझेर संस्था दर्ता गर्नको लागि देहाय बमोजिमको विवरणसहित निवेदन पेश गरेका छौँ भनेर लेख्दा हुन्छ। प्रस्तावित संस्थाको विधान 3 प्रति यसै साथ संलग्न गरिएको छ। अब विधान भनेको 3 प्रति बुझाउनु पर्ने हुन्छ र बुझाइएको विधान फेरि प्रमुख जिल्ला अधिकारीलाई एप्रुभ गराएर अथवा साइन गराएर उहाँबाट सबै जाँच गराएर आधिकारिकता दिनुपर्ने हुन्छ। अथवा गाउँपालिकामा हो भने प्रमुख प्रशासकीय अधिकृतले हस्ताक्षर गरेर गाउँपालिकाको छाप हालेपछि आधिकारिक हुन्छ, नभए त्योसम्म फेरि आधिकारिक हुँदैन। त्यही भएर सक्कलै 3 प्रति विधानको प्रत्येक पेजमा संस्थाका सबै सदस्यहरूले तलमाथि साइन गरेर हस्ताक्षर गरेर बुझाउनु पर्ने हुन्छ। यो मैले बताएँ। अब विवरणहरू संस्थाको नाम, संस्थाको उद्देश्य, समितिको सदस्यहरू, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव, सदस्य कतिजना हुन्छन्, नाम, थर, ठेगाना, पेसा, दस्तखत, अझ भयो भने अहिले सम्पर्क नम्बर पनि राख्नुपर्ने हुन्छ। निर्णयहरू हुन्छ संस्था साथमा के के हुन्छन् त, निर्णय हुन्छन्, संस्था दर्ता गर्ने भन्ने निर्णय हुन्छ, सबै समितिका सदस्यहरूको नागरिकता हुन्छ। त्यसपछि आवश्यक सिफारिस, अब जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नु छ भने वडा कार्यालयको सिफारिस अथवा गाउँपालिकाको सिफारिस आवश्यक पर्ने हुन्छ। अन्य कुराहरू सम्बन्धित निकायमा बुझेर गर्दा हुन्छ। आर्थिक स्रोत के छ त होइन, र कार्यालयको ठेगाना के हो त्यो लेख्न सकिन्छ। र निवेदक नाम तल अध्यक्षको हुनसक्छ नाम, साइन गरेर गर्नुपर्ने हुन्छ। अब विधानको नमुना हेरौँ। श्री डट डट डटको जस्तो कुनै संस्था हो भने त्यो संस्थाको नाम लेख्ने, फलानु संस्थाको विधान 2078, यसमा 2078 भनेको मिति हो, 2081मा बनाउनु छ भने 2081 कुन मितिमा बनाइएको छ त्यही मिति यहाँ लेख्नुपर्छ। प्रस्तावना, चितवन जिल्लामा छरिएर रहेका डट डट प्रयोजनको लागि संस्था दर्ता ऐन 2034 को अधीनमा रही चितवन अटोमोबाइल रिकन्डिसन एसोसिएसन नामक संस्थाको विधान तयार पारिएको छ। यहाँनिर चाहिँ चितवन अटोमोबाइल रिकन्डिसन एसोसिएसन भनेको चितवन जिल्लामा छरिएर रहेका रिकन्डिसन हाउसहरूलाई चाहिँ एकता गर्ने प्रयोजनको लागि भन्ने हुनसक्छ होइन। त्यसै गरी तपाईँले पनि आफ्नै के उद्देश्यले त के प्रयोजनको लागि संस्था दर्ता गर्न लाग्नु भएको छ यो त्यो उल्लेख गर्न सक्नुहुनेछ यहाँनिर। त्यसपछि परिच्छेद 1 मा रहेको छ प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ, यसै गरी लेख्नुहोला। परिच्छेद 1, त्यस प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ। यस संस्थाको नाम अब चितवन अटोमोबाइल रिकन्डिसन एसोसिएसन रहनेछ भनेर यहाँ हुन सक्छ, अथवा अङ्ग्रेजीमा फेरि यो हुनेछ भने इङ्ग्लिसमै लेख्नुपर्छ र अगाडि नेपालीमा लेख्नुपर्छ। यस संस्थाको मुख्य कार्यालय चितवन जिल्लाको डट डटमा रहनेछ। तपाईँ कुन जिल्लाको कहाँनिर संस्थाको मुख्य कार्यालय राख्नुहुन्छ त्यहाँनिर रहनेछ। आवश्यकता महसुस भएमा जिल्लाभित्र वा अन्य जिल्लाको कुनै पनि स्थानमा स्थानीय अधिकारीको स्वीकृति लिई शाखा तथा उपशाखा समेत खोल्न तथा कार्यक्षेत्र विस्तार गर्न सकिनेछ। यो अनिवार्य लेख्नुपर्छ। संस्था दर्ता ऐनमा पनि त्यही लेखिएको छ। स्थानीय अधिकारी भन्नाले फेरि यहाँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरिएको हुनाले प्रमुख जिल्ला अधिकारीलाई नै जनाउने व्यवस्था हुन्छ। यो संस्था दर्ता भएको मितिदेखि प्रारम्भ हुनेछ। यसमा अलिकति यो विधान चाहिँ यो विधान संस्था दर्ता भएको मितिदेखि प्रारम्भ हुनेछ भनेर लेख्नुहोला। यहाँनिर अब लेख्न छुट्याएको छ, यो विधान संस्था दर्ता भएको मितिदेखि प्रारम्भ हुनेछ भनेर लेख्नु पर्यो। संस्थाको अस्तित्व। यो संस्था एक अविच्छिन्न उत्तराधिकारीवाला, सङ्गठित, स्वशासित, गैर नाफामूलक, गैर राजनीतिक तथा गैर सरकारी सामाजिक संस्था हुनेछ। संस्थाबाट आफ्नो उद्देश्य बाहेक आय आर्जन गर्ने तथा कुनै प्रकारको शुल्क लिई वा नलिई परामर्श लगायत अन्य कुनै पनि कार्य गरिने छैन भने यो त क्लब हो, एउटा संस्था हो, नाफामूलक संस्था होइन। नाफामूलक संस्था त कम्पनी ऐन अनुसार दर्ता हुन्छ होइन, सहकारी हो भने सहकारी ऐन अनुसार हुन्छ। यो चाहिँ हामीले अविच्छिन्न उत्तराधिकारीवाला होइन, सङ्गठित हो, स्वशासित हो अनि नाफा नलिने र राजनीतिक पनि गैर राजनीतिक, राजनीति पनि नगर्ने, पार्टीसँग प्रत्यक्ष नजिक नहुने अनि गैर सरकारी सामाजिक संस्था हुनुपर्छ। अन्य अब नाफामूलक भए त्यही मैले भनिसकेँ, कम्पनी ऐन अनुसार, राजनीतिक संस्था भए त्यही ऐन अनुसार नै हुन्छ, सम्बन्धित ऐन अनुसार। यसरी यति लेख्नुपर्छ। अर्को परिभाषा, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यो अनिवार्य लेख्नुपर्छ। संस्था भन्नाले त्यही संस्था, अघि चितवन अटोमोबाइल एसोसिएसन के संस्था थियो त्यसैलाई सम्झिनुपर्छ, अथवा तपाईँ कुन संस्था हो भने त्यही संस्थालाई सम्झिनुपर्छ भनेर नाम लेख्नुपर्छ। समिति भन्नाले यस विधान बमोजिम गठित संस्थाको कार्य समितिलाई सम्झिनुपर्छ, यो लेखिहाल्दा हुन्छ। विधान भन्नाले डट डट संस्थाको नाम यहाँ लेख्नुपर्छ, त्यही चितवन अटोमोबाइल एसोसिएसन। यसमा चाहिँ विधान 2077, यहाँ 2077 छ, तर तपाईँले कुन सालमा विधान बनाउनु भएको छ त्यही साल लेख्नुपर्छ। कोष भन्नाले त्यही संस्थाको नाम लेख्ने, एबिसी संस्था हुनसक्छ होइन, एबिसी संस्थाको कोषलाई बुझ्नु पर्दछ। अब स्थानीय अधिकारी भन्नाले प्रमुख जिल्ला अधिकारीलाई सम्झनुपर्छ। अघि नै मैले भनेको थिएँ, स्थानीय अधिकारी भन्नाले फेरि प्रमुख जिल्ला अधिकारीलाई सम्झिनुपर्छ। स्थानीय भन्ने बित्तिकै गाउँपालिकाको, नगरपालिकाको प्रशासकीय अधिकारीलाई होइन। तथापि पनि मैले अघि पनि भनिसकेँ, गाउँपालिका वा नगरपालिकामा दर्ता गर्न मिल्ने खालको संस्था छ भने र दर्ता गर्दै हुनुहुन्छ भने फेरि स्थानीय अधिकारी भन्नाले त्यसैलाई नै गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारीलाई नै सम्झिनुपर्छ भनेर लेख्नु पर्यो। स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई सम्झनुपर्छ। सभा भन्नाले विधान बमोजिम बसेको साधारण सभा तथा विशेष साधारण सभालाई सम्झनुपर्छ। यो सबै उस्तै नै लेख्नुपर्छ। पदाधिकारी भन्नाले यो विधानको दफा 13 मा उल्लेखित पदाधिकारीलाई सम्झिनुपर्छ। तपाईँको विधानमा पनि दफा 13 मै लेखिएको हुनुपर्छ, अथवा फरक परेछ भने दफा घटाउन बढाउन चाहनुहुन्छ र सम्भव भयो भने जुन दफामा पदाधिकारीहरूको विवरण लेखेको हुन्छ त्यही दफा नै यहाँनिर लेख्नुपर्छ यो 13 को सट्टामा। ऐन भन्नाले संस्था दर्ता ऐन 2034 सम्झिनुपर्छ। हालसम्म संस्था दर्ता ऐन 2034 नै प्रचलनमा कार्यान्वयनमा रहेकोले यो नै लेख्नुपर्छ, अरू लेख्न पाइँदैन। आर्थिक वर्ष भन्नाले हरेक वर्षको श्रावण 1 देखि अर्को वर्षको असाढ मसान्तसम्मको अवधिलाई सम्झिनुपर्छ। अब माथि मैले यमा भनेको थिएँ ऐन भन्नाले भनेको, यदि तपाईँले गाउँपालिका नगरपालिकामा संस्था दर्ता गर्दै हुनुहुन्छ भने ऐन भन्नाले त्यही फलानु गाउँपालिकाको संस्था दर्ता ऐनलाई दर्ता तथा नवीकरण ऐन भन्ने हुनसक्छ। गाउँपालिकाको चाहिँ संस्था दर्ता तथा नवीकरण ऐनलाई सम्झनुपर्छ भनेर गाउँपालिकाको नाम लेख्नुपर्छ। अन्यथा जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने संस्थाहरूको लागि भने यही नै संस्था दर्ता ऐन 2034 नै लेख्नुपर्ने हुन्छ। अब संस्थाको छाप वा चिन्ह भनेर 3 नम्बरमा छ। प्रचलित व्यवस्थाको प्रतिकूल नहुने गरी संस्थाको एउटा छुट्टै छाप र चिन्ह हुनेछ। यो छाप र चिन्ह बनाउने क्रममा एकदमै ध्यान दिनुपर्छ। प्रचलित कानुनको प्रतिकूल नहुने गरी बनाउनुपर्छ। त्यसमा धेरै कुराहरू आउँछन्। कसैको चाहिँ सामुदायिक भावनामा ठेस नपुग्ने खालको हुनुपर्छ हैन। त्यसपछि नेपालको संविधानको व्यवस्था विपरीतका चिन्हहरू अथवा त्यस्तो जनाउने सङ्केतहरू हुनु हुँदैन।
छाप र चिन्ह अनुसूची 1 बमोजिम ढाँचामा हुनेछ। तल अनुसूची 1 हुन्छ, अनुसूचीहरूको सबैभन्दा सुरुमा त्यहाँनिर ठ्याक्कै जस्तो छाप हो त्यो नै ठ्याक्कै लगाइदिनु पर्ने हुन्छ। छापको ढाँचा एक्ज्याक्टली छाप नै हालिदिनु पर्ने हुन्छ त्यहाँ। भनेको प्रिन्ट गरेर छाप हान्ने होइन, छाप प्रिन्ट गरेर छाप चाहिँ बनाएर हान्ने होइन, त्यसमै डिजाइन गरेर हालिदिनु पर्ने हुन्छ। त्यही नै छाप र चिन्ह हुनेछ। अर्को छ परिच्छेद 2 मा संस्थाको उद्देश्य। यस संस्थाको उद्देश्य देहाय बमोजिम हुनेछ। कमा नै रहेको छ। यस संस्था मुनाफा रहित र जनहितकारी सामाजिक संस्था हुनेछ। यस संस्थाले यस्तो गर्नेछ, उस्तो गर्ने सबै लेख्नु पर्यो होइन। टोलको अथवा समाजको गाउँको सरसफाइमा अथवा व्यवस्थापनमा योगदान पुर्याउनेछ लेखेको हुनसक्छ होइन। अथवा के के हुनसक्छ त, गाउँको विकास गर्ने हुनसक्छ। थुप्रै थुप्रै यसको उद्देश्य चाहिँ आफैले अथवा सल्लाह गरेर, समितिमा सल्लाह गरेर लेख्नुपर्ने हुन्छ। अब संस्थाको उद्देश्य प्राप्त गर्न गरिने कामहरू भनेर लेखेको छ। यस संस्थाको उपरोक्त उद्देश्य, उपरोक्त उद्देश्य भनेको माथि उद्देश्य 4 मा हामीले हेरिसकेका छौँ। उद्देश्य प्राप्त गर्न देहायका क्रियाकलापहरू गर्न सकिनेछ। संस्थाले प्रचलित कानुन बमोजिम सम्बन्धित निकायबाट अनुमति वा इजाजत पत्र प्राप्त गरी मात्र उपरोक्त कार्यान्वयन उद्देश्य कार्यान्वयन गर्नेछ। संस्थालाई आवश्यक पर्ने जग्गा खरिद गर्ने, भवन निर्माण गर्ने वा भाडामा वा लिजमा लिन सक्नेछ र कम्प्युटर, टेलिफोन, टाइपराइटर, फ्याक्स जस्ता कार्यालय सामान तथा सवारी साधन खरिद गर्न सक्नेछ वा भाडामा लिई प्रयोग गर्न सक्नेछ। यसै बीचमा मैले माथि उद्देश्यको थोरै फर्काएँ हजुरहरूलाई। यसको उद्देश्य एकदमै स्पष्ट हुनुपर्छ, पछि पनि फरक नपर्ने गरी। र उद्देश्यमा तपाईँले जग्गा खरिद गर्न सक्ने हुन्छ कि भाडामा लिन सक्ने हुन्छ कि लगायतका कुराहरू पनि उल्लेख गर्नुपर्छ। पछि कुनै पनि कार्य गर्दाखेरि तपाईँको विधानमा छैन भनेर चाहिँ भन्ने ठाउँ नहोस्, त्यस्तो विचार गरेर तयार पार्नुपर्ने हुन्छ उद्देश्यहरू र कार्यहरू। अर्को छ घमा संस्थालाई आवश्यक पर्ने कर्मचारी नियुक्ति गर्ने तथा तिनको सेवाका शर्तहरू निर्धारण गर्न सक्नेछ। संस्थामा प्राप्त रकम बैङ्कमा जम्मा गरी बैङ्क खाता सञ्चालन गरिनेछ। यसमा तपाईँहरूले क्रियाकलापहरूमा हरेक लेख्नुपर्ने हुन्छ। जस्तै अहिलेको सन्दर्भमा स्थानीय तहबाट अनुदान प्राप्त गरी सो अनुदानबाट निर्माणका कार्य गर्ने हुनसक्छ हैन। मतलब अब संस्थाको भवन बनाउनेदेखि लिएर गाउँघरमा चाहिँ विकास निर्माणको कार्यहरू उपभोक्ता समितिको रूपमा गर्न सक्ने पनि हुनसक्छ। सबै विचार गरेर यहाँनिर सबै लेख्नुपर्छ। यो बुँदामा ध्यान दिइएन भने पछि सरकारी निकायबाट तपाईँले यो काम गर्न पाउने, यो काम गर्न नपाउने भनेर चाहिँ अड्काउने सम्भावना धेरै हुनाले यहाँनिर दुईटा कुरामा यो चारको संस्थाको उद्देश्य र संस्थाको उद्देश्य प्राप्त गरिने कामहरूमा ध्यान दिएर थुप्रै कुराहरू समेटेर उल्लेख गर्नुहोला। अर्को छ छमा सदस्यताको वर्गीकरण। यस संस्थाका चार प्रकारका देहाय बमोजिमको सदस्यहरू रहन्छन्। यो संस्थाको आफ्नो नियमअनुसार, अब यहाँ चार प्रकारको छ, तपाईँले कति प्रकारको बनाउने आफ्नो नियम अनुसार हुन्छ। कमा छ साधारण सदस्य। यस विधानको दफा 7 बमोजिम योग्यता पुगेका नेपाली, तल छ दफा 7, नेपाली नागरिकले, नेपाली नागरिक भन्ने बित्तिकै नेपाली नागरिकता लिएको हुनुपर्छ है। नेपाली नागरिकले तोकेको प्रक्रिया अन्तर्गत रही आवेदन गरेमा संस्थाको सदस्यता प्राप्त गर्ने गरी सदस्य बन्न सक्नेछ। संस्थापक सदस्य। दोस्रो, यस संस्था दर्ता हुँदाको बखत पदाधिकारीहरू यस संस्थाका संस्थापक सदस्य रहनेछन्। संस्थापक सदस्यहरूको त नागरिकता पनि चाहिन्छ भनेको थियौँ अघि हैन। हस्ताक्षर अनिवार्य विधानमा चाहिन्छ तलमाथि र निवेदन पनि चाहिन्छ भनेका थियौँ। यी सदस्यहरू भनेको संस्थापक सदस्य हुन्छन्, सधैँलाई हुन्छन्, यो पछि हटाउन सकिन्छ भन्ने हुँदैन। साधारण सदस्य हटाउन सकियो, अरू सदस्य हटाउन सकियो, तर संस्थापक सदस्यलाई हेरफेर गर्न कहिल्यै पनि मिल्दैन। अर्को छ आजीवन सदस्य। संस्थाको लागि विशेष सहयोग पुर्याउने व्यक्तिहरूलाई तोकिएको प्रक्रिया अन्तर्गत आजीवन सदस्यता प्रदान गरिनेछ। यो जीवनभरि सदस्य, एकपटक सदस्यता दिएपछि ऊ आजीवन सदस्य हुन्छ, जीवनभर सदस्य हुन्छ। प्रचलित कानुन बमोजिम उसलाई सदस्य पदबाट नहटाएसम्म।
मानार्थ सदस्य संस्थाले उपयुक्त ठहर गरेको विशिष्ट समाजसेवी तथा प्रतिष्ठित स्वदेशी वा विदेशी नागरिकलाई कानुन बमोजिमको प्रक्रिया पूरा गरी संस्थाको मानार्थ सदस्यता प्रदान गर्नेछ, तर मानार्थ सदस्यहरूको मताधिकार रहने छैन भनेर भनेको छ। एकदमै विशिष्ट समाजसेवीहरू, प्रतिष्ठित मान्छेहरू, नाम चलेका मान्छेहरूलाई मानार्थ सदस्य बनाउन सकिने भयो। सदस्यताको प्राप्तिका लागि आवश्यक योग्यता अघि नै भन्यो, साधारण सदस्यता भनेर माथि दफा 7 ले भन्छ है भनेको थियौँ नि, हैन? यो आयो। अब नेपाली नागरिक हुनु पर्यो, 18 वर्ष माथि कुनै पनि व्यक्ति हुनु पर्यो, मगज ठिक भएको व्यक्ति हुनु पर्यो, नैतिक पतनदेखि नै फौजदारी र भ्रष्टाचारको अभियोगमा सजाय नपाएको हुनु पर्यो, हैन? नेपाली नागरिकताधारी हुनु पर्यो, 18 वर्ष माथिको, मगज ठिक भएको र नैतिक पतनदेखि नै मुद्दामा सजाय नपाएको हुनु पर्यो। सदस्यता शुल्क र सदस्यता प्रदान गर्ने विधि। अब साधारण सदस्यको लागि हेरौँ। साधारण सदस्यताको लागि प्रवेश शुल्क रु डट यहाँ 500 छ, अथवा तपाईँले कति राख्ने आफ्नो खुसी हो, समितिको निर्णयअनुसार राख्ने हो। शुल्क रु डट डट बुझाई तोकिएको प्रक्रिया अनुसार कार्य समितिमा लिखित निवेदन पेश गरी समितिबाट उक्त निवेदन स्वीकृत भएमा साधारण सदस्यता प्रदान गर्न सकिनेछ। यो सदस्यता हरेक वर्ष नवीकरणको लागि रु डट डट शुल्क तिर्नुपर्नेछ। यहाँ 250 रुपियाँ उल्लेख छ। तपाईँले आफ्नो संस्था दर्ता गर्दाखेरि नवीकरण शुल्क कति राख्ने भन्ने तपाईँको आफ्नो विचारको कुरा हो, तपाईँको आफ्नो निर्णयको कुरा हो, संस्थाको निर्णयको कुरा हो। साधारण सदस्य प्राप्त गर्ने सदस्यले हरेक वर्ष आषाढ मासान्तभित्र नवीकरण गराइसक्नुपर्नेछ। त्यसपछिको हकमा तोकिए बमोजिमको थप दस्तुर बुझाई नवीकरण गर्न सक्नेछ। तोकिए बमोजिम भनेपछि पछि तपाईँको समितिले निर्णय गरेको हुनुपर्छ अथवा साधारण सभाले निर्णय गरेर मात्रै शुल्क निर्धारण गर्न पाइन्छ। नवीकरण कति, शुल्क कति राख्ने भन्ने फेरि कार्य समितिको बैठकले गर्नु होला, त्यो गर्नुभन्दा साधारण सभाले गर्नुपर्छ। संस्था दर्ता गर्दाका बखतको तदर्थ समितिका पदाधिकारी र भेलाका सदस्यहरूलाई निर्धारित सदस्यता शुल्क संस्था दर्ता हुँदाका बखत बैंकमा जम्मा गरेको हुनुपर्छ भनेको छ। तदर्थ समिति भनेको संस्थापक सदस्यहरू। संस्थापक सदस्य यो संस्था दर्ता हुँदाको बखत तदर्थ समितिका पदाधिकारीहरू संस्थापक सदस्य हुनेछन्। संस्थापक सदस्यहरूले सुरुमा संस्था दर्ता गर्दाको बखत संस्था दर्ता भएको मितिले एक महिनाभित्र एकमुष्ट रकम रु 5000 बुझाउनु पर्नेछ भनेको छ। यसमा तपाईँले राख्न पनि सक्नुभयो, नराख्न पनि सक्नुभयो। कति रुपियाँ राख्ने भन्ने कुरा तपाईँहरूको आफ्नो संस्थाको निर्णय अनुसार हो। एकमुष्ट बुझाउने भन्न पनि सक्नुभयो, नबुझाउने भन्न पनि सक्नुभयो, यसलाई नलेख्न पनि सक्नुभयो। यो बुँदा ठिकै छ। आजीवन सदस्य संस्थामा एकमुष्ट 5000 बुझाई तोकिएको प्रक्रिया अन्तर्गत आवेदन दिने व्यक्तिहरूलाई कार्य समितिको निर्णयले, चाहिँ कार्य समितिको है, सभाको होइन, कार्य समितिको निर्णयले आजीवन सदस्यता प्रदान गर्न सक्नेछ भनेर भनेको छ। यो पनि 5000 उठाउने कि आजीवन सदस्यको लागि 10,000 उठाउने कि तपाईँहरूको आफ्नो निर्णयको आधारमा हुने कुरा हो। मानार्थ सदस्यको लागि के लेखेको छ त यहाँ हेरौँ। साधारण सभाले निर्णय गरे अनुसार मानार्थ सदस्यता प्राप्त गरिनेछ तर शुल्क लाग्ने छैन, प्रदान गरिनेछ तर शुल्क लाग्ने छैन। मानार्थ सदस्यहरूलाई निर्वाचनमा भाग लिन र मताधिकार रहने छैन भनेर भनेको छ। कुनै आवेदकलाई सदस्यता नदिने निर्णय गरेमा सोको कारणसहितको जानकारी आवेदकलाई दिइनेछ। यो पनि उल्लेख गर्नुहोला विधानमा। सबै सदस्यहरूले यस विधान र विधान अन्तर्गत बनेका नियम र विनियम बमोजिम भएको व्यवस्था पालना गर्नुपर्नेछ। कुनै पनि संस्थाको लागि सबैभन्दा ठुलो संविधान भनेको नै यो विधान हो, हैन? विधान लेखेको छ नि, त्यही भएर संविधान हो। यस अन्तर्गत नियम र विनियम बनाउन सकिन्छ, सानो सानो नियमावलीहरू हैन, विनियमहरू बनाउन सकिन्छ। त्यसैले यहाँ उल्लेख गरिएको छ। संस्थाले प्रदान गरेको उपदफा 1, 2, 3 र 4 अनुसारको सदस्यहरूको तोकिएको ढाँचामा छुट्टै अभिलेख पुस्तिका रहनेछ। माथि उपदफा 1, 2, 3, 4 भनेको यही दफाको दफा 8 को उपदफाहरू क्रमशः थिए नि त, हैन? यसको छुट्टै अभिलेख पुस्तिका रहनेछ। अब एउटा साधारण सदस्यको पुस्तिका चाहियो, अब आजीवन सदस्यको चाहियो, त्यसपछि मानार्थ सदस्यको चाहियो, संस्थापक सदस्यहरूको छुट्टा छुट्टै अभिलेख पुस्तिका राख्नुपर्ने हुन्छ। 9मा जाउँ। अब 9मा रहेको छ संस्थाको सदस्य नियुक्त हुन वा बहाल रहन नसक्ने अवस्था।
यो पनि उल्लेख गर्नुपर्ने हुन्छ। देहायको कुनै पनि व्यक्ति संस्थाको सदस्य पदमा नियुक्त हुन सक्ने छैन। गैर नेपाली नागरिक र 18 वर्ष पुरा नगरेको, दामाशाहीमा परेको, दामाशाही भनेर बुझ्नुहुन्छ होला हैन, कुनै पनि कम्पनीमा सञ्चालक छ अथवा कुनै पनि कारणवश उसको कम्पनी दामाशाहीमा पर्यो, कम्पनी चलाउन सकेन, बन्द गर्नु पर्यो, दामाशाहीमा पर्यो, उसले आफ्नो दायित्व पनि भुक्तानी गर्न सकेन, यस्तो खालको व्यक्ति सदस्य हुन सक्दैन। मगज बिग्रेको वा बहुलाएको, कुनै प्रकारको चोरी, ठगी, किर्ते वा जालसाजी गरेको वा आफ्नो जिम्माको धनमाल अनाधिकृत तवरले मासेको वा दुरुपयोग गरेको वा भ्रष्टाचार गरेको अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय पाएको एक वर्षभित्र चाहिँ त्यस्तो नगर्ने भनेर भनेको छ। अब जेल गएको छ, कैद भुक्तान गर्न गएको छ भने जेलभित्रै सदस्यता दिन मिल्दैन, जेल बाहिर निस्केको पनि एक वर्ष हुनुपर्छ भनेको छ। सम्बन्धित संस्थाको व्यवसायमा निजी स्वार्थ भएको त्यस्तो पनि पाइँदैन। संस्थाको यो संस्था दर्ता गर्दाखेरि अथवा यो संस्था सञ्चालन गर्दाखेरि उसको निजी स्वार्थ झल्किन्छ भने उसलाई सदस्यता दिइँदैन। सदस्यता शुल्क बुझाउन बाँकी भएकोलाई पनि सदस्यता शुल्क नबुझाएसम्म ऊ सदस्य नमानिने अवस्था रहेको छ। सदस्यताको समाप्ति अब 10 मा छ। देहायको अवस्थामा कुनै पनि व्यक्ति संस्थाको सदस्यमा बहाल रहने छैन, यो उल्लेख गर्नुपर्छ। दफा 8 बमोजिम सदस्य पदमा नियुक्त हुन नसक्ने भएमा, माथि दफा 8 को अघि गरियो, यसमा कुन दफा अन्तर्गत तपाईहरुले सदस्य पदमा नियुक्ति गर्ने व्यवस्था राख्नुहुन्छ त्यही दफाको नम्बर लेख्नुपर्छ, 8 लेख्ने होइन, हामी यहाँ यसमा चाहिँ 8 मा छ, त्यही भएर 8 मा रहेको छ। यो 8 नम्बर सदस्यता शुल्क र सदस्यता प्रदान गर्ने विधि भन्ने, त्यही भएर हामीले तल 8 नम्बर भनेर उल्लेख भएको छ। साधारण अब खमा हेरौँ। साधारण सभाको 2/3 बहुमतले संस्थाको सदस्य पदबाट हटाउने प्रस्ताव पास गरेमा साधारण सभाबाट हुनुपर्छ। यो कार्यपालिकाले गरेर हुँदैन अथवा बैठकले गरेर हुँदैन। सदस्यले आफ्नो पदबाट दिएको राजीनामा स्वीकृत भएमा वा मृत्यु भएमा, मृत्यु भएको खण्डमा त सबै नै सकिन्छ मान्छेको। संस्थाको काम कारबाहीमा बेइमानी वा बदनियत गरेको कुरा अदालतबाट प्रमाणित भएमा यस विधान बमोजिम संस्थाले गर्न नहुने भनी तोकेको कुनै कार्य गरेमा, यति यति भए लगभग पुग्छ होला। अथवा तपाईलाई कुनै बुँदा थप्नुपर्नेछ, कुनै बुँदा थप्न मन छ भने थप्न सक्नुहुन्छ हैन। उदाहरणको लागि यहाँनिर ऊ पनि हुन सक्छ नि हैन। अब फलानु गाउँपालिकाको व्यक्ति हुनुपर्ने भन्नु पनि हुन सक्छ नि माथि 9 मा पनि हैन, यहाँ 9 मा र 10 मा हुन सक्छ। कुनै पनि तपाईँ गाउँपालिका स्तरीय क्लब गठन गर्दै हुनुहुन्छ भने त फेरि फलानु गाउँपालिकाभित्रको नागरिक तपाईले भन्नु पर्यो। गैर नेपाली त हुँदै हुँदैन, त्योभन्दा पनि फलाना गाउँपालिकाभित्रको नागरिक अथवा फलाना जिल्लाभित्र स्थायी बसोबास रहेको नागरिक भनेर यहाँनिर लेख्नु पर्यो। सबै सदस्यताको समाप्ति र माथि सदस्यताको नियुक्ति सम्बन्धमा त्यो पनि उल्लेख गर्नुपर्छ। यहाँ जुनसुकै नेपाली नागरिक पनि सदस्य हुन पाइने भएकोले यहाँनिर यो उल्लेख गरिएको हो। अर्को छ लगातार बिना सूचना 3 पटकसम्म बैठकमा अनुपस्थित भएमा। प्राय 3 पटक लेख्ने चलन छ। अब संसदमा भए 10 पटक छ फेरि संसदहरूको त तपाईले 5 पटक लेख्ने हो कि विचार गरेर गर्नुहोला। तर कुनै व्यक्तिलाई संस्थाको सदस्यमा नियुक्त हुन वा बहाल रहन अयोग्य ठहराउनुभन्दा अघि संस्थाले निजलाई सो कुराको सूचना दिई सफाईको सबुत पेश गर्ने मौका दिनुपर्नेछ। यो अनिवार्य उल्लेख गर्नुपर्छ, उसलाई सफाईको मौका दिनुपर्छ। परिच्छेद 3 साधारण सभाको गठन छ 11 मा। यस विधानको दफा 7 अनुसार सदस्यता प्राप्त गर्ने मानार्थ सदस्यहरू बाहेक अन्य सदस्यहरूबाट संस्थाको साधारण सभा गठन हुनेछ। माथि दफा 7 मा थियो, त्यही पनि दफा 7 उल्लेख छ। मानार्थ सदस्यहरू आमन्त्रित हुने छैन। साधारण सभा संस्थाको सर्वोच्च अङ्ग हुनेछ, यो उल्लेख गर्नुपर्छ। सबै 2 मा छ। अब उपदफा 2 यस संस्थाको साधारण सभा देहाय बमोजिम हुनेछ। वार्षिक साधारण सभा वर्षको एक पटक वार्षिक साधारण सभा बस्नेछ। विशेष साधारण सभा संस्थाको कुल सदस्य संख्याको 1/4 भनेको छ, 1/4 हो यो। 1/4 सदस्यहरूले कारण जनाई विशेष साधारण सभा माग गरेमा विशेष साधारण सभा कार्य समितिले कम्तीमा 7 दिनभित्र अनिवार्य रूपमा बोलाउनु पर्दछ। तर साधारण सभा वा विशेष सभा बसेको 6 महिनाभित्रमा पुनः विशेष साधारण सभा बस्न सक्ने छैन। यो पनि उल्लेख गर्दाखेरि राम्रै हुन्छ। अर्को छ, यस संस्थाको प्रथम वार्षिक साधारण सभा संस्था दर्ता भएको आब समाप्त भएको मितिले 2 महिनाभित्रमा गरिनेछ। यो अनिवार्य लेख्नुपर्छ। संस्था दर्ता भएपछि पहिलो प्रथम वार्षिक साधारण सभा छिटै राख्नुपर्छ भन्ने व्यवस्था रहेको छ। र त्यसपछिका वार्षिक साधारण सभाहरू आर्थिक वर्ष समाप्त भएको मितिले 2 महिनाभित्र गरिसक्नुपर्नेछ। यस संस्थाको वार्षिक साधारण सभा गर्नको लागि कम्तीमा 15 दिन अगावै र विशेष साधारण सभा गर्नको लागि कम्तीमा 7 दिन अगावै सभा हुने ठाउँ, मिति, समय र छलफल गर्ने विषय खोली सबै साधारण सदस्यलाई सूचना दिइनेछ। यसरी नै उल्लेख गर्नुहोला। अर्को छ, उपनियम 4 बमोजिम बोलाइएको साधारण सभामा दफा 18 बमोजिमको गणपूरक सङ्ख्या नपुगी सभा हुन नसकेमा कम्तीमा 7 दिनको म्याद दिई पुनः साधारण सभा बोलाइनेछ। उपनियम 4 भनेको माथि नै छँदैछ, 4 मा अघि नै हामीले पढ्यौँ। वार्षिक साधारण सभा 15 दिनमा, विशेष सभा फेरि 7 दिनमा बोलाउने भन्ने माथिल्लोमा पढ्यौँ, त्यस्तै नै हो। दफा 18 बमोजिम भनेको छ। तल हामी अहिले भर्खर 13मा 11मा छौँ, 12मा पुग्न लाग्यो। अब दफा 18मा तल के छ त्यही अनुसारको गणपूरक सङ्ख्याको कुरा आउँछ। र तपाईँको विधानमा दफा 18मा गणपूरक सङ्ख्याको व्यवस्था छैन भने कुन दफामा छ त्यही दफामा दफा यहाँ उल्लेख गर्नुपर्यो। दफा 16 भने 16मा, दफा 17 भने 17मा, 17 भनेर उल्लेख गर्नु पर्यो। यहाँनिर यो विधानमा दफा 18मा रहेको छ। 6मा हेरौँ, साधारण सभा र विशेष साधारण सभाको छुट्टा छुट्टै निर्णय पुस्तिका राखिनेछ। साधारण सभाको काम कर्तव्य र अधिकार। कार्य समितिले पेश गरेको योजना, कार्यक्रमहरू र वार्षिक बजेट पारित गर्ने। अब साधारण सभा काम कर्तव्य अधिकार के के हुँदो रहेछ? कार्य समितिले पेश गरेको योजना, कार्यक्रमहरू र वार्षिक बजेट पारित गर्ने। लेखा परीक्षकबाट प्राप्त भएको वार्षिक लेखा परीक्षण प्रतिवेदनमाथि छलफल गरी अनुमोदन गर्ने र लेखा परीक्षण प्रतिवेदनबाट देखिएका अनियमित बेरोजु रकमहरूमाथि छलफल गरी नियमित गर्न नमिल्ने बेरोजु रकमहरू असुल उपर गरी फर्सट गर्नका लागि कार्य समितिलाई निर्देशन दिने। यो सभा भनेको ठुलो निकाय हो, सबैभन्दा ठुलो निकाय। आगामी वर्षको लागि लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक तय गर्ने। लेखा परीक्षक पनि सभाले मात्रै नियुक्ति गर्न पाउने व्यवस्था रहेको छ। संस्थाको वार्षिक प्रगति विवरण र संस्थाले गरेको कार्यहरूको मूल्याङ्कन गरी कार्य समितिलाई आवश्यक निर्देशन दिने। संस्थाको कार्य समितिका पदाधिकारीहरूको पदावधि पुगेको अवस्थामा कार्य समितिका पदाधिकारीहरूको विधान बमोजिम प्रक्रिया अन्तर्गत रही निर्वाचन गर्ने। कार्य समितिद्वारा पेश भएका विधान संशोधन, नियम र विनियम स्वीकृत गर्ने। मानार्थ सदस्यता प्रदान गर्ने। कार्य समितिबाट संस्थाको हित अनुकूल भएका काम कारबाहीहरूको औचित्य हेरी अनुमोदन गर्ने। अर्को छ, संस्थाको आफ्नै आन्तरिक स्रोतबाट बेहोर्ने गरी कार्य समितिले पेश गरेका कर्मचारीहरूको दरबन्दी, पारिश्रमिक भत्ता तथा अन्य सुविधाहरूको आवश्यकता अनुरूप स्वीकृत गर्ने। यति छ यहाँनिर। तपाईँले थप्न चाहनुहुन्छ भने तपाईँलाई ठिक लागेको र कानुनले दिने, विधिले दिने काम कर्तव्य अधिकार थप गर्न सक्नुहुन्छ, अथवा यसभित्रको पनि सबै लेख्नै पर्छ भन्ने छैन। तपाईँलाई जे ठिक लाग्छ, जे आवश्यकता लाग्छ त्यही अनुसार। जस्तै तपाईँको विधानमा मानार्थ सदस्यता प्रदान गर्ने व्यवस्था छैन भने त्यो नगर्न सक्नुहुन्छ, अनिवार्य भन्ने छैन। अर्को छ कार्य समितिको गठन। साधारण सभाका सदस्यहरूबाट निर्वाचित दफा बमोजिमको पदाधिकारीसहित डट डट जनाको कति हुन्छ त कार्य समितिको सङ्ख्या, त्यो उल्लेख गर्नुपर्छ तपाईँले प्रश्न। डट डट जनासम्म भएको एक कार्य समिति गठन गरिनेछ। अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष अथवा सदस्य, त्यसपछि कतिजना होइन, सदस्य सदस्य हुन सक्छ। कार्य समितिको कार्यकाल यो चमा सदस्य एकैचोटि 9 जना 8 जना त्यसरी लेखिदिन सकिन्छ है। कार्य समितिको कार्यकाल 2 वर्ष हुनेछ। साधारणतया 2 वर्ष हुन्छ कार्य समितिको कार्यकाल, कसैको 3 वर्ष पनि हुने गर्छ, धेरै लामो चाहिँ हुनु भएन।
2 वर्ष 3 वर्ष उल्लेख गर्दाखेरि हुन्छ यो। अर्को छ, वार्षिक साधारण सभा हुनुभन्दा अगावै कुनै कार्यसमितिमा रहेका सदस्यको पद रिक्त हुन आएमा बाँकी अवधिका लागि कार्यसमितिका सदस्यको नियुक्ति कार्यसमितिद्वारा गर्न सकिनेछ। सभा भएको छैन भने कार्यसमितिले नै गर्न सक्ने व्यवस्था उल्लेख गर्नु पर्यो। कुनै सदस्यको पद बीचमा रिक्त भएमा सो पदमा नियुक्त भएको सदस्य कार्यकालसम्मका लागि जुन सदस्य रिक्त भई नियुक्त भएको हो सो सदस्य बाँकी कार्यकालसम्मका लागि मात्र हुनेछ भनेर उल्लेख गरिएको छ। अर्को छ, कार्यसमितिको बैठक आवश्यकता अनुसार कार्यसमितिको अध्यक्षले बोलाउनेछ। यो पनि लेख्नुहोला। जम्मा सदस्य सङ्ख्याको 25% सदस्यले माग गरेमा अध्यक्षले कार्यसमितिको बैठक बोलाउनु पर्नेछ। अर्को छ, कार्यसमितिको बैठकमा सदस्य स्वयं उपस्थित हुनुपर्नेछ। सदस्यहरूको जम्मा सङ्ख्याको कम्तीमा 51% सदस्यहरू उपस्थित नभई कार्यसमितिको बैठक हुने छैन। कार्यसमितिको बैठकको अध्यक्षता समिति अध्यक्षले गर्नेछ। अध्यक्षको अनुपस्थितिमा उपाध्यक्षले अध्यक्षता गर्नेछ। कार्यसमितिको बैठकमा बहुमतको निर्णय मान्य हुनेछ र मत बराबर भएमा अध्यक्षले निर्णायक मत दिनेछ। अब सुरुमै अध्यक्षले मत दिने व्यवस्था राखिनु भएन, हैन, बराबर मत भए मात्रै मत दिनु भन्ने व्यवस्था राखिनेछ। कार्यसमितिको बैठकमा छलफल भएको विषय र तत्सम्बन्धमा भएको निर्णयको विवरण माइन्युट छुट्टै किताबमा लेखी राख्नुपर्नेछ र सो निर्णय विवरणमा बैठकमा उपस्थित सम्पूर्ण सदस्य र कम्तीमा 51% दस्तखत गर्नुपर्नेछ। संस्थाले गर्ने भनिएको सम्पूर्ण कार्य समितिको निर्णयबाट हुनेछ। संस्थाले गर्ने भनिएको सम्पूर्ण कार्य कार्यसमितिको निर्णयबाट हुनेछ। कार्यसमितिले आवश्यक ठानेमा संस्थाको उद्देश्य प्राप्ति एवं सरल कार्य सम्पादन गर्नको लागि विभिन्न समिति उपसमिति गठन गर्न सकिनेछ। सोको अनुमोदन साधारण सभाले गर्न सक्नेछ। यो व्यवस्थाहरू उल्लेख हुनु पर्यो। अनि अर्को कुरा, यो 51% सदस्यहरू उपस्थित नभई कार्यसमितिको बैठक हुने छैन भनेको छ। त्यसमा के थप दिन सकियो भने एकपटक उपस्थित ती नपुगेपछि दोस्रो पटक बोलाउँदा कति प्रतिशतमा झार्ने हो कि होइन, अध्यक्ष उपाध्यक्षसहित 40% उपस्थिति भएमा हुने भन्नेहरू व्यवस्था राख्न सकिने भयो। अर्को छ, कार्यसमितिको काम, कर्तव्य, अधिकार। यहाँ दफा 14 मा उल्लेख छ, तपाईँले कतिमा पुग्छ, यतिमै पुग्छ होला सम्भवतः। संस्थाको आगामी वर्षको कार्यक्रम तथा अनुमानित बजेट बनाई साधारण सभामा प्रस्तुत गर्ने। संस्थाको हितमा हुने कार्यक्रमहरू सञ्चालन गर्ने। अर्को 3 मा छ, साधारण सभाप्रति उत्तरदायी रहने। 4 मा छ, संस्थाको उद्देश्य प्राप्तिको लागि उपलब्ध साधन र स्रोतको अधिकतम उपयोग र उपभोग गर्ने, उपभोग र प्रयोग गर्ने। 5 मा छ, संस्थाको कार्य सम्पादन गर्न कार्ययोजना बनाउने, स्रोत जुटाउने, कार्यान्वयन, सुपरिवेक्षण र अनुगमन गर्ने। 6 मा छ, संस्थाको कोष र सम्पत्ति सुरक्षित तरिकाबाट राख्न लगाउने र बैंक खाता खोली सञ्चालन गर्ने। संस्थाको कर्मचारीहरूको सेवा, शर्त, सुविधा आदि सम्बन्धी कर्मचारी नियमावली बनाई साधारण सभामा स्वीकृत गराई लागू गर्ने वा गराउने। संस्थाको उद्देश्य परिपूर्तिका लागि आफ्नो कार्य अवधिमा उपयुक्त व्यक्तिहरूको सल्लाहकार समितिका अन्य समिति उपसमिति गठन गर्ने। संस्थाको नेतृत्वदायी भूमिका निर्वाह गर्ने। यो बाहेक पनि तपाईलाई उचित लागेको, आवश्यक लागेको कार्य समितिको काम कर्तव्य अधिकारमा थप गरेर उल्लेख गर्न सक्नुहुन्छ। तर पनि अघिदेखि भनिरहेको छु, प्रचलित कानुनको खिलाफमा नहुने गरी नेपालको संविधान हुन्छ हैन, कानुन हुन्छ, जसको विपरीत नहुने गरी गर्नुपर्छ। अब अर्को छ पद त्याग गर्न सक्ने। 15 मा अध्यक्षले उपाध्यक्ष मार्फत कार्यसमिति समक्ष र उपाध्यक्ष तथा अन्य पदाधिकारीहरूले अध्यक्ष समक्ष राजीनामा दिई पद त्याग गर्न सक्नेछ। अन्य समितिहरू। 16 मा छ, यस विधानको परिधिभित्र रहेर संस्थाको कार्य सञ्चालनका लागि कार्यसमितिले आवश्यकता अनुसार अन्य समिति वा उपसमितिहरू गठन गर्न सक्नेछ, तर साधारण सभाको बैठकद्वारा अनुमोदन गराउनु पर्नेछ। उपसमितिहरूको कार्य तोकिए बमोजिम हुनेछ।
यो यसरी नै एज it is लेख्दाखेरि राम्रो हुन्छ। परिच्छेद 4, पदाधिकारीको काम, कर्तव्य र अधिकार। यहाँनिर कार्य समितिका पदाधिकारीहरूको काम, कर्तव्य, अधिकार उल्लेख गर्नुपर्छ। जस्तै अध्यक्षको के के हो त काम, कर्तव्य, अधिकार? साधारण सभाको अधिवेशन, कार्य समितिको अध्यक्षता गर्ने, अधिवेशनको पनि अध्यक्षता गर्ने, कार्य समितिको पनि अध्यक्षता गर्ने र कार्य समिति र साधारण सभामा मत विभाजन भई मत बराबर भएमा निर्णायक मत दिने, बराबर भएमा मात्रै, अध्यक्षले अन्य अवस्थामा मत दिन नपाउने व्यवस्था गरिनुपर्छ। संस्थाको सर्वोच्च अधिकारीको रूपमा रही पदाधिकारीहरूको काम बाँडफाँड गर्ने र नियमित व्यवस्थित प्रभावकारी रूपमा सञ्चालन गर्ने। कार्य समितिको बैठक नबसेको अवस्थामा कुनै कार्य गर्ने आवश्यक देखिएमा सो कार्य गरी आगामी बैठकमा अनुमोदनका लागि पेश गर्ने। आवश्यकता अनुसार अन्य संस्था, निकाय वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको प्रतिनिधित्व गराउने। अभिलेख प्रमाणित गर्ने। आवश्यकता अनुसार अन्य संस्था, निकाय वा अन्तर्राष्ट्रिय सङ्घ संस्थामा प्रतिनिधित्व पठाउने हैन। अन्य कुराहरू पनि यहाँ तपाईहरुले आवश्यक परेको कुरा लेख्न सक्नुहुन्छ। स्थानीय तहको लागि भए त अब स्थानीय तहसँग कार्य सम्झौता गर्ने होला हैन, अब प्राप्त सहयोगहरूको कार्यान्वयन गराउने कुराहरू होला, धेरै कुरा लेख्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ अध्यक्षको काम कर्तव्य अधिकारमा आवश्यकता अनुसारै, उपयुक्तता र आवश्यकता अनुसार। अब उपाध्यक्षको कुरा, अध्यक्षलाई सहयोग गर्ने अनिवार्य हुन्छ। अध्यक्षले दिएको जिम्मेवारी पुरा गर्ने पनि अनिवार्य भयो। अध्यक्षको अनुपस्थितिमा अध्यक्षको कार्य जिम्मा लिने, यति भए पुग्छ। अब उपाध्यक्षको विशेष भूमिका त्यस्तो छुट्टै खालको हुँदैन। अध्यक्ष नभएको अवस्थामा अध्यक्षले भनेको मान्ने, अध्यक्षले नभएको अवस्थामा अध्यक्षता गर्ने लगायत मात्रै हो। सचिव, संस्थाको सचिवालयको रेखदेख र सञ्चालन गर्ने, अध्यक्षको निर्देशन अनुसार कार्य समितिमा साधारण सभाको बैठक बोलाउने र सो बैठकको लागि छलफलका विषयहरूको सूची तयार गर्ने, अभिलेख सुरक्षित राख्ने, साधारण सभा तथा बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गराउने, संस्थाको समग्र प्रशासनिक कार्यहरूको रेखदेख, नियन्त्रण तथा निर्देशन गर्ने, कर्मचारीहरूलाई नियुक्ति गर्नुपर्ने भएमा सो प्रस्ताव कार्यसमिति समक्ष पेश गर्ने, कार्यसमिति र अन्य समितिहरूबीच समन्वय कायम गर्ने, गर्नुपर्ने थियो माथि त्यो गर्नुपर्ने होइन, गर्ने मात्रै लेख्नुहोला, र संस्थाको सम्पूर्ण प्रशासनिक कार्यहरू गर्ने। मासिक र त्रैमासिक, मासिक, त्रैमासिक र वार्षिक रूपमा सम्बन्धित निकायमा बुझाउने प्रतिवेदन तयार गरी बुझाउने लगायत अब आवश्यकता अनुसार थपघट गर्न सकिने भयो। कोषाध्यक्ष, संस्थाको कोषको रेखदेख र सञ्चालन गर्ने, साधारण सभामा वार्षिक कार्यक्रम र बजेट पेश गर्ने, लेखा दुरुस्त राख्ने, नियमित रूपमा वार्षिक लेखा परीक्षण गराउने, संस्थाको आय व्ययको हिसाब दुरुस्त राख्ने र आय व्ययको अनुमान तथा लेखा परीक्षकको प्रतिवेदन कार्य समिति तथा साधारण सभामा पेश गर्ने, आर्थिक कारोबार सम्बन्धी मामलामा रेखदेख तथा नियन्त्रण गर्ने तथा त्यस सम्बन्धी आवश्यक निर्देशन दिने। यो क्याबिनेटको अर्थमन्त्री हो, त्यही भएर महत्त्वपूर्ण हुन आयो। संस्थाको चल अचल सम्पत्तिको जिम्मा लिने, रेखदेख गर्ने र प्रवर्धन गर्ने योजना बनाउने, संस्थाको आम्दानी वृद्धिका लागि सक्रिय रहने, नियमावली र विधानमा व्यवस्था भएअनुसार अन्य कामहरू गर्ने। यो पोइन्ट पनि राखियो भने अरूमा पनि राखियो भने सजिलो हुन्छ। नियमावली र विधानमा व्यवस्था भएअनुसार अन्य कामहरू गर्ने भनेर अथवा सभाले तोकिदिएको कामहरू गर्ने पनि भन्न सकियो यहाँनिर, त्यो पनि लेख्न उपयुक्त देख्छु। सहसचिवको काम त त्यही, सचिवको अनुपस्थितिमा सचिवलाई तोकेको काम गर्ने हो, अरू नलेख्दा पनि हुन्छ। सदस्यको काम समितिको बैठकमा सक्रिय सहभागिता जनाउने, संस्थाको कार्यमा रचनात्मक भूमिकाको निर्वाह गर्ने, सञ्चालक समितिलाई अराएको कुनै पनि काम गर्ने, यति नै हो सदस्यको। अरू तपाईलाई लाग्छ भने र उपयुक्त हुने खालको भूमिका थप गरेर लेख्न सक्नुहुन्छ। अर्को छ गणपूरक सङ्ख्या। कुल सदस्य सङ्ख्याको 2/3 प्रतिनिधित्व हुने गरी साधारण सदस्यहरू उपस्थित नभई साधारण सभाको काम कारबाही हुने छैन। तर विधानको दफा 11 को उपदफा 5 मा उल्लेख भए बमोजिम पुनः बोलाएको साधारण सभामा कुल सदस्यको 51% उपस्थिति भएमा सभा गर्न बाधा पर्ने छैन। अब सुरुमा 15 दिनको मिति राखेर सभा बोलाउनु भन्छ, त्यतिखेर 2/3 सदस्य हुनु पर्यो, त्यो व्यवस्था उल्लेख गर्नुपर्छ। त्यसपछि दुई तिहाई भएन भने पुनः 7 दिनको सूचना गर्ने। 7 दिनको सूचना गर्दा 51% उपस्थित हुँदा पनि सभा गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था उल्लेख गर्नु उपयुक्त देखिन्छ। यो भिडियो अलिकति लामो छ, लामै छ। अब विधान हो, धेरै लामो हुन्छ, 32 सम्म करिब छ, धेरै पेजको हुन्छ। अहिले भिडियो बनाउँदा 1 घन्टा जतिको होला, तर टाइपिङ गर्दाखेरि, लेख्दाखेरि, यो गर्दाखेरि त धेरैवटा पेज हुन्छन्। यो 17-18 पेजको छ, योभन्दा बढी पनि हुनसक्छ। त्यही भएर भिडियो लामो हुँदैछ। अब सुरु फेरि हेरौँ। परिच्छेद 5, आर्थिक अवस्था। संस्थाको आफ्नो एउटा छुट्टै कोष हुनेछ र सो कोषमा देहाय बमोजिमका प्राप्त रकमहरू जम्मा हुनेछन्। कमा छ सदस्यता बाबत प्राप्त प्रवेश शुल्क र सदस्यता शुल्क रकम, कसैले स्वेच्छाले दिएको अनुदान सहायता बापत प्राप्त रकम, संस्थाको चल अचल सम्पत्ति वा अन्य वस्तुको बिक्रीबाट प्राप्त रकम, नेपाल सरकारबाट हुने आर्थिक सहयोग, दान, उपहार आदि, विदेशी संस्था, व्यक्ति वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सहयोग बापत प्राप्त रकम, स्थानीय निकायबाट प्राप्त अनुदान वा सहयोग बापत रकम लगायत अन्य तपाईले लेख्न सक्नुहुन्छ। यदि सम्झिनु भएको छ भने, पैसा यो यो ठाउँबाट आउन सक्छ भन्ने सम्झिनु भएको छ भने लेख्नुपर्छ। यो अनिवार्य यति लेख्नु। विदेशी सङ्घ संस्था तथा व्यक्तिबाट अनुदान रकम लिने भए समाज कल्याण परिषदको पूर्व स्वीकृति लिएर मात्र सहयोग वा अनुदानको रकम लिनेछ। यो ठुल्ठुलो सहयोग अनुदानहरू लिनु पर्यो भने पूर्व स्वीकृति चाहिन्छ, यो गरिनेछ भन्ने उल्लेख गर्नुहोला। खाता सञ्चालन। संस्थाको सम्पूर्ण आर्थिक कारोबार बैंकिङ पद्धतिमा हुनेछ। यसको लागि संस्थाको अध्यक्ष वा सचिव र कोषाध्यक्षको अनिवार्य, कोषाध्यक्ष चाहिँ अनिवार्य भने संयुक्त दस्तखतबाट खाता सञ्चालन हुनेछ। यहाँ तपाईले अध्यक्ष वा सचिव भनेर लेखिराख्नु नपर्ला। जस्तै अध्यक्ष भने अनिवार्य यहाँ त अध्यक्ष कि त अध्यक्ष हुनु पर्यो कि सचिव हुनु पर्यो भन्ने लेखाएको छ। कोषाध्यक्ष अनिवार्य छ। यसरी भन्दा पनि अध्यक्ष र कोषाध्यक्ष कि लेख्नु पर्यो कि त अध्यक्ष, सचिव र कोषाध्यक्ष भनेर लेख्नु पर्यो तीनजनाको नाममा हो भने, नभए दुईजनाको नाममा हो भने अध्यक्ष र कोषाध्यक्ष। अब अध्यक्ष बिना सचिव र कोषाध्यक्षले मात्रै खाता चलाउँदाखेरि त अध्यक्षले नमान्ला अथवा अध्यक्षको त महत्त्व घट्ला। त्यही भएर यहाँ जे लेखेको छ त्यही लेख्नुपर्छ भन्ने छैन। अध्यक्ष कमा सचिव र कोषाध्यक्ष लेख्दाखेरि उपयुक्त हुन्छ। प्रचलित ऐन नियम अनुसार खर्च गर्ने तथा खर्चको श्रेष्ठता राख्ने व्यवस्था गरिनेछ। अब 21 मा छ अर्को, कोषको रकम खर्च गर्ने तरिका। संस्थाको कोषमा जम्मा भएको रकम खर्च गर्दा देहाय बमोजिम तरिका अपनाई खर्च गरिनेछ। संस्थाको वार्षिक बजेट योजना र कार्यक्रम स्वीकृति नगरी कोषबाट खर्च गर्न सकिने छैन। साधारण सभाबाट बजेट पारित र कार्यक्रमको अधीनमा रही कोषबाट खर्च गर्न सकिने छैन। कोषबाट खर्च भएको रकमको आर्थिक प्रतिवेदन साधारण सभाबाट अनिवार्य रूपले पेश गर्नुपर्नेछ। कोषको रकम खर्च गर्दा तोकेको कानुन बमोजिम प्रक्रिया पूरा गरी गर्नुपर्नेछ। यसमा के थप गर्न सकिन्छ भने स्थानीय स्तरमा अहिले त स्थानीय तहमा गठित सङ्घ संस्थाहरूलाई स्थानीय तहले अनुदान दिने अथवा कुनै पनि निश्चित काम गर्न लाउने सम्झौता गरिदिने चलन पनि छ। त्यसलाई समेट्नको लागि, त्यसलाई पनि उल्लेख गर्नको लागि कुनै पनि सरकारी निकायबाट निश्चित शर्तमा दिइएको रकम भने रकम दिँदाको शर्त अनुसार खर्च गर्न सकिनेछ भनेर लेख्दाखेरि अझ राम्रो हुन्छ। त्यो कुरा थप्नुपर्छ, अनिवार्य नै थप्नुपर्छ, नभए त माथिको व्यवस्थाहरूले हामीलाई खर्च गर्न नदिन सक्छ। अर्को छ 22 मा संस्थाको लेखा र लेखा परीक्षण। अब लेखा परीक्षण कसरी गर्ने भन्ने कुरा हो यो। संस्थाको आय व्ययको लेखा प्रचलित कानुन बमोजिम राखिनेछ। संस्थाको लेखा परीक्षण प्रचलित कानुन बमोजिम रजिस्टर्ड लेखा परीक्षकबाट हुनेछ। नेपाल सरकार वा स्थानीय अधिकारीले चाहेमा जुनसुकै बखत पनि संस्थाको हिसाब किताब जाँच्न वा जचाउन सक्नेछ। लेखा परीक्षकको नियुक्ति वार्षिक साधारण सभाबाट हुनेछ, तर प्रथम वार्षिक साधारण सभा नभएसम्म लेखा परीक्षकको नियुक्ति कार्य समितिबाट हुनेछ। लेखा परीक्षण प्रतिवेदन र कार्य प्रगति जिल्ला प्रशासन कार्यालय र समाज कल्याण परिषदमा पठाइनेछ। लगातार 3 पटकभन्दा बढी एउटै लेखा परीक्षकबाट लेखा परीक्षण गराइने छैन। यति लेखेपछि लगभग लगभग पुग्छ।
अब परिच्छेद 6 मा जाउँ। निर्वाचन अविश्वासको प्रस्ताव विधान संशोधन सम्बन्धी व्यवस्था। 23 दफामा हेरौँ। यस संस्थाको कार्यसमितिको निर्वाचन गर्नका लागि कार्यसमितिले 3 सदस्यीय निर्वाचन समिति गठन नियुक्त गर्नेछ। निर्वाचन सम्बन्धी नियमहरू प्रचलित निर्वाचन ऐन तथा नियम बमोजिम नै हुनेछ। निर्वाचन सम्बन्धी आवश्यक नियमहरू निर्वाचन समितिले नै तयार गर्नेछ। अर्को छ, साधारण सभा सदस्यहरू मध्येबाट कम्तीमा 3 का मुनि 4 भनेको 3/4 सदस्यहरूको सहमति आएमा निर्वाचन अधिकृतले नयाँ कार्यसमितिको घोषणा गर्नेछ। उम्मेद्वारको अयोग्यता, उम्मेद्वार हुन अयोग्यता: गैर नेपाली नागरिक, सामान्य लेखपढ गर्न नसक्ने, 21 वर्ष पुरा नगरेको, दामाशाहीमा नपरेको। यसमा उम्मेद्वार हुनको लागि कति वर्ष तपाईँ राख्नुहुन्छ, 20 वर्ष राख्नुहुन्छ कि 21 वर्ष राख्नुहुन्छ कि 18 वर्ष राख्नुहुन्छ, त्यो तपाईँले आफूले टुङ्गाएर लेख्ने कुरा हो। पछि यसमा कानुन सम्मत छैन र उचित छैन भन्ने लाग्यो भने जिल्ला प्रशासन कार्यालयले नै यो नराख्नुहोस्, 21 वर्ष राख्नुहोस्, यति वर्ष राख्नुहोस् भन्ने छ। त्यही भएर यसमा 21 वर्ष नै राख्नुपर्छ भन्ने छैन। अविश्वासको प्रस्ताव। अविश्वासको प्रस्ताव लिखित रूपमा कुन कुन पदाधिकारीको विरुद्धमा हो स्पष्ट खुलाई देहाय बमोजिमको रित पुर्याई संस्थामा दर्ता गर्नुपर्नेछ। नेपाली भाषामा शिष्ट शब्दको प्रयोग गरी लेखिएको हुनुपर्दछ। प्रस्तावको विषय स्पष्ट र व्यावहारिक हुनुपर्दछ। प्रस्तावमा साधारण सभा सदस्यहरूमध्येबाट कम्तीमा 1/4 सदस्यहरूको नाम प्रष्ट, नाम थर र ठेगानासहित खुलाई दस्तखत भएको हुनुपर्छ। अर्को छ उपदफा 2 मा उपदफा 1 बमोजिम संस्थामा दर्ता भएको अविश्वासको प्रस्तावको स्पष्ट खुलाई साधारण सभा वा विशेष साधारण सभा बस्ने स्थान, मिति र समय समेत तोकी संस्थाको साधारण सभाको सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई विधानको दफा 11(4 बमोजिम साधारण सभा वा विशेष साधारण सभा बस्ने सूचना दिइनेछ। यो साधारण सभा र विशेष साधारण सभा भन्ने व्यवस्था यहाँ चाहिँ 11 दफा 11 को उपदफा 4 मा रहेको छ। तर तपाईको विधानमा कतिमा हुन्छ त्यही नै लेख्नुपर्छ यो 11(4 को सट्टामा। अब त बुझिसक्नु पनि भयो होला। अर्को छ, कुनै सदस्य वा पदाधिकारी उप अविश्वास प्रस्ताव पेश भएमा त्यस्तो प्रस्ताव साधारण सभाको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित हुनेछ, तर सफाईको मौकाबाट भने वञ्चित गरिने छैन। अर्को छ 4 मा अविश्वासको प्रस्तावमाथिको छलफल प्रक्रिया। साधारण सभामा अध्यक्षता गर्ने व्यक्तिले साधारण सभाकोमा उपदफा 1 बमोजिमको प्रस्ताव पेश गर्न अनुमति दिनेछ र प्रस्ताव पेश गर्ने सदस्यहरूमध्ये एकजनाले अविश्वासको प्रस्ताव ल्याउनुपर्ने कारणसहितको आफ्नो अभिमत सभा समक्ष प्रस्तुत गर्नेछ। उपदफा 4 क बमोजिम अविश्वासको प्रस्तावको पक्षका सदस्यले आफ्नो अभिमत प्रस्तुत गरेपछि सो प्रस्ताव उप मत प्रकट गर्न चाहने बढीमा अन्य 3 जना सदस्यहरूलाई अध्यक्षले अभिमत प्रकट गर्न अनुमति दिन सक्नेछ। गमा छ उपदफा 1 बमोजिम अविश्वासको प्रस्ताव जुन पदाधिकारीहरू विरुद्ध प्रस्तुत गरिएको हो, अध्यक्षता गर्ने व्यक्तिले ती पदाधिकारीहरूलाई आफ्नो सफाई पेश गर्ने मौकाको लागि आफ्ना भनाइहरू राख्न अनुमति दिन पर्नेछ। 5 मा छ अविश्वासको प्रस्तावमाथि निर्णय। अविश्वासको प्रस्ताव उप आफ्नो भनाइ प्रस्तुत गर्ने क्रम समाप्त भएपछि अध्यक्षता गर्ने व्यक्तिले सो अविश्वासको प्रस्ताव बहुमत पक्ष वा विपक्षमा छ भन्ने निर्णयका लागि देहाय बमोजिम कुनै तरिका अपनाई अविश्वासको प्रस्तावको निर्णयको घोषणा गर्नेछ। अविश्वासको प्रस्तावको पक्षमा मत प्रकट गर्ने एक समूहमा र विपक्षमा मत प्रकट गर्ने अर्को समूहमा छुट्याएर साधारण सभाका सदस्यहरूलाई अविश्वासको प्रस्तावको पक्ष वा विपक्षमा गोप्य मतदान गराएर। अर्को छ 26 मा विधान संशोधन सम्बन्धी व्यवस्था। अब विधान बनाएर मात्रै हुँदैन, संशोधन पनि गर्नुपर्ने हुन सक्छ। आवश्यकता एकनासको हुँदैन, हैन, समय एकनासको हुँदैन, त्यही भएर संशोधनको लागि पनि यहाँ व्यवस्था गरिएको छ। यस विधानलाई संशोधन गर्ने अधिकार साधारण सभालाई मात्र हुनेछ। विधान संशोधन सम्बन्धी प्रस्ताव कार्यसमितिले आफ्नो सिफारिससहित साधारण सभामा पेश गर्नुपर्नेछ। यस संस्थाको विधान संशोधन गर्न सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतले पारित गरी स्थानीय अधिकारीको स्वीकृति लिई लागू गरिनेछ। जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्थाको विधान संशोधन स्वीकृत हुनुपर्छ जिल्ला प्रशासन कार्यालयबाट नै, त्यसपछि मात्रै यसले आधिकारिकता प्राप्त गर्छ। अथवा स्थानीय तहमा संस्था दर्ता गरिएको छ भने स्थानीय तहबाट नै प्रमुख प्रशासक अधिकारीले स्वीकृत गरिदिनु पर्ने हुन्छ। सोको जानकारी सम्बन्धित स्थानीय तह र समाज कल्याण परिषदलाई दिइनेछ भनेर लेखेको छ। अर्को छ नियम बनाउने 27मा। यस संस्थाको दैनिक कार्यहरूलाई नियमित, व्यवस्थित र प्रभावकारी रूपमा समितिले विधानको परिधिभित्र रही नियम बनाउन सक्नेछ। सो नियम साधारण सभाबाट पारित गराई स्थानीय अधिकारीबाट स्वीकृत भए पश्चात मात्र लागू हुनेछ। अर्को छ खमा, यो विधान र विधान अन्तर्गत बनेको नियमको अधीनमा रही संस्थाको कार्य सञ्चालन, उद्देश्य कार्यान्वयनको लागि कार्य समितिले कर्मचारी व्यवस्था र आर्थिक प्रशासन सम्बन्धी नियम बनाई लागू गर्नेछ। त्यस्तो विनियमहरू साधारण सभाबाट अनुमोदन गराउनु पर्नेछ। अर्को छ 28मा कर्मचारीको व्यवस्था। यो कर्मचारीको व्यवस्था तपाईहरूको आफ्नो संस्थाको उद्देश्य, संस्थाको साइज हैन, अनि आवश्यकता, कामको प्रकृति अनुसार गर्न सक्नुहुन्छ। कर्मचारीहरू अब नराख्दा नै हुन्छ, यदि आवश्यक छैन भने, आवश्यक छ भने राख्ने, तर व्यवस्था भने गरिराख्दाखेरि उपयुक्त हुन्छ कर्मचारी सम्बन्धीको। किन पछि थप्नु, विधानमा थप्नुभन्दा सुरुमै कर्मचारी सम्बन्धी व्यवस्था विधानमा लेख्नु उपयुक्त देखिन्छ। संस्थाको दैनिक कार्य सञ्चालन र योजना तथा कार्यक्रम सञ्चालनको लागि कर्मचारी दरबन्दी सिर्जना, पारिश्रमिक भत्ता तथा अन्य सेवा सुविधा, कर्मचारीहरूको सेवा शर्तहरू र अपनाउनु पर्ने कार्यविधि तोकिए बमोजिम हुनेछ। वैदेशिक सहयोग र वैदेशिक सल्लाहकार, स्वयंसेवक वा परामर्शदाता लिनुपर्दा समाज कल्याण परिषदको पूर्व स्वीकृति लिइनेछ। अर्को छ 29मा अधिकार प्रत्यायोजन। यस संस्थाका कुनै पनि पदाधिकारीहरूको अधिकार अर्को सदस्य वा पदाधिकारीलाई प्रत्यायोजन गर्न सकिनेछ। व्याख्याको अधिकार। यस विनियमको व्याख्याको अधिकार संस्थाको साधारण सभालाई हुनेछ। यस विनियमको व्याख्याको अधिकार साधारण सभालाई हुनेछ भनेर लेख्नुपर्छ। यहाँ र पनि रहेछ, यो नलेख्नु। संस्थाको विघटन। संस्था विधान बमोजिम सञ्चालन हुन नसके वा अन्य कुनै कारणले संस्था विघटन गर्नुपर्ने भएमा संस्थाको सम्पूर्ण जायजेथा नेपाल सरकारमा जानेछ। कुनै कारणवश संस्था विघटन भई खारेज भएमा संस्थाको दायित्व छुट्याई बाँकी रहने सम्पूर्ण जायजेथा नेपाल सरकारमा जानेछ। यो संस्थाको विघटन गर्ने पनि नेपाल सरकारले गर्छ अथवा जसले दर्ता गरे उसैले गर्ने हो। हामीले सिर्फ साधारण सभाले निर्णय गरेर संस्था सञ्चालन गर्न सकेनौँ, विघटन गर्छौँ भनेर हामीले निवेदन दिने मात्रै हो। हामी आफैले विघटन गर्न सक्दैनौँ। त्यही अनुसारको विधानमा पनि व्यवस्था गरिनुपर्छ। बचाउ 32मा छ, अब अन्तिम अन्तिम भयो। यस विधानमा जेसुकै कुरा लेखेको भए तापनि प्रचलित कानुनसँग बाझिएमा बाझिएको हदसम्म स्वत निष्क्रिय भएको मानिँदछ। यो अनिवार्य लेख्नुपर्छ। यस संस्थालाई स्थानीय अधिकारीले आवश्यक निर्देशन दिन सक्नेछ र सो निर्देशनलाई पालना गर्नु संस्थाको कर्तव्य हुनेछ। अब चाहिँ आयो संस्थाका संस्थापक सदस्यहरूको नामावली। हामी डट डटको संस्थापक भने संस्थाको नाम हुन्छ यो ब्राकेटभित्र। त्यसपछि हामी फलाना संस्थाको संस्थापक सदस्यहरूले उल्लेखित विधान अनुसार कार्य गर्नेछौँ भनी तपसिलका साक्षरको रबरमा सही छाप गरिदियौँ। अब सिनम, पद, अन्य विवरणहरू माथिको जस्तै नै हो। भनेको तपसिलका साक्षरको रबर भनेपछि यहाँनिर साक्षी पनि राख्नु पर्दो रहेछ। साक्षरको विवरण पनि यसरी राख्ने। त्यसपछि बाँकी यहाँ हस्ताक्षर गर्ने भने अनुसूची 1 छ, छापको नमुना यस प्रकार छ भन्ने यहाँनिर प्रिन्ट गर्ने, छाप नै डिजाइन गरेको छाप हुन्छ। छाप ठोक्ने होइन कि डिजाइन गरेको हुन्छ। अब संस्थाका विधान बनाउँदाखेरि लगभग यसैलाई सिरानी बनाएर यसैलाई फ्रेम बनाएर बनाउन सकिन्छ। यसमा थपघट गर्नुपर्ने कुराहरू आफ्नो संस्थाको प्रकृति, संस्थाको आवश्यकता अनुसार हैन थपघट गर्न सकिन्छ। इभन कृषि संस्था नै, कृषि समूह नै किन नहोस् अथवा केही सानोतिनो संस्था नै किन नहोस्, यही आधारमा बनाउँदाखेरि हुन्छ। तर कहाँनिर दर्ता गर्ने त्यो चाहिँ ख्याल राखेर स्थानीय तहमा दर्ता गर्ने भए सोही नियम, सोही स्थानीय तहको नियमको जिकर गर्ने, त्यसको उल्लेख गर्ने, त्यहीसँग सम्बन्धित भन्ने। अन्यथा जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्ने भए यही प्रकारको बनाउँदा हुन्छ। र विधानको प्रत्येक पेजमा तल र माथि प्रत्येक सदस्यले, सबै सदस्यहरूले, संस्थापक सदस्यले हस्ताक्षर गरेर दर्ता गर्ने अधिकारी समक्ष लाने र दर्ता गर्ने अधिकारीले स्वीकृत गरेपछि मात्रै विधान लागू हुन्छ।